नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता विनोद तमु। तपाईँले यो कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र हाम्रो इन्टरनेट अनलाइनको www.nilkanthfm.com अनि हाम्रो पात्रो नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसन र नीलकण्ठ एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा तपाईँले देखेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ हाम्रो कार्यक्रम नेत्रावती डबजोङ दर्पण। यो कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिकाले विविध क्षेत्रहरूमा गरेको काम र गर्ने योजनाहरू बनाएको छ, त्यो योजनाहरूको विषयमा छलफल गर्नेछौँ। र आज हामी नेत्रावती डबजोङ गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा कस्तो काम गरिराखेको छ र कस्तो योजनाहरू बनाइराखेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाल्नु भएको छ नेत्रावती डबजोङ गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत खगेद्र प्रसाद जोशी सर। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी स्वास्थ्य शाखा अन्तर्गतको कार्यक्रमहरूमै व्यस्त भइरहेको छौँ।
स्वास्थ्य शाखाका कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ कस्तो कस्तो कामहरू गरेको छ त तपाईँको शाखाले?
हाम्रो स्वास्थ्य शाखाले विशेष गरी हामीसँग कार्यक्रमहरू सङ्घीय सशक्त कार्यक्रमहरू रहन्छन्। ती कार्यक्रमहरूलाई हामीले सुरुबाट, यो आर्थिक वर्षको सुरुबाटै कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। र अहिले हालसालमा पनि हामीले विद्यालय केन्द्रित महिलाहरूको पाठेघरको मुख क्यान्सर विरुद्धको खोप अभियान, त्यसै गरी समुदाय स्तरमा नसर्ने रोगहरूको स्क्रिनिङको क्याम्पहरू गऱ्यौँ, गरिरहेको निरन्तर पनि छ अहिले पनि। यसै गरी हाम्रो निरन्तर कार्यक्रमहरू चलिरहेको छ।
यो नसर्ने रोगको स्क्रिनिङ क्याम्प भनेको चाहिँ कस्तो, यो स्वस्थ मान्छेलाई कि समस्या देखेको मान्छेलाई?
यो चाहिँ ओके, यो चाहिँ हाम्रो यो आर्थिक वर्षमा चाहिँ नेपाल सरकारले फागुन महिनालाई चाहिँ नसर्ने रोगको स्क्रिनिङ महिना भनेर तोकेको थियो सुरुमा। तर यो वर्ष चाहिँ आम निर्वाचन फागुनमा भएको कारणले गर्दाखेरि माघको अन्तिम हप्तामा चाहिँ माघमै यो शिविरलाई सञ्चालन गर्ने भनेर हामीसँग पत्राचार आइसके पछाडि चाहिँ हामीले माघ अन्तिमबाट एक महिना अभियानको रूपमा चाहिँ सुरु गऱ्यौँ। यसमा चाहिँ 30 वर्षभन्दा माथिको हरेक नागरिक, स्वस्थ नागरिकले यसमा जाँच गरिन्छ। विशेष गरी मधुमेह, उच्च रक्तचाप र मृगौला सम्बन्धीको समस्याहरूलाई खोज्ने चाहिँ हाम्रो कार्यक्रम हो। त्यसैगरी चलेको र हामीले पनि यसलाई सञ्चालन गरेको
भविष्यमा देखिन सक्ने नसर्ने रोगलाई सुरुमा नै पहिचान गर्ने र उपचार गर्ने,
छौँ। स्क्रिनिङ क्याम्प भन्दाखेरि हामीले हेर्दाखेरि स्वस्थ देखिएको व्यक्तिहरूलाई जाँच गर्छौँ। उहाँहरूलाई विगतमा त्यो रोग छैन भन्ने हुन्छ र त्यो रोग अहिलेसम्म थाहा नभएको व्यक्तिहरूलाई चाहिँ हामी रोग खोज्ने चाहिँ कार्यक्रम हो।
जसलाई यो नसर्ने रोग स्क्रिनिङ अन्तर्गत।
हजुर,
र स्वास्थ्य शाखाले नेत्रावती डबजोङ गाउँपालिकामा जुन आम नागरिकहरूको स्वास्थ्य पाउने जुन अधिकार छ नि, उहाँहरूलाई सेवा पुर्याउनका लागि, उहाँहरूलाई सुविधा पुर्याउनका लागि के कस्तो कामहरू गरिराखेको छ, के कस्तो अभियानहरू सञ्चालन गरिराखेको छ?
पक्कै पनि हाम्रो हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउने हक जुन छ नेपाल सरकारको संविधानमै भएको, त्यसलाई मध्यनजर गर्दै हाम्रो 8वटा स्वास्थ्य संस्थाहरू छ प्रत्येक वडामा। सबै स्वास्थ्य संस्थाहरूबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा चलिरहेको छ। स्वास्थ्य संस्थाबाट टाढाको बस्तीहरूमा, गाउँ बस्तीहरूमा चाहिँ हामीले गाउँघर क्लिनिक मार्फत, महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत पनि हामीले सेवा विस्तार गरिरहेका छौँ। यसै गरी विभिन्न अभियानहरू जस्तै हाम्रो यो पाठेघरको मुख क्यान्सर विरुद्धको खोप अभियान भयो, यसै गरी नसर्ने रोगहरूको खोज पडतालको हामीले शिविरको लागि अभियानको रूपमा लियौँ। यसै गरी समुदाय स्तरमा क्षयरोगको चाहिँ खोज पडताल अभियानलाई हामीले यो वर्ष अलिकति थोरै परिष्कृत रूपमा चाहिँ विगतमा हामीले माइक्रोस्कोपिक क्याम्प गर्थ्यौँ भने यसपालि चाहिँ AI x-ray based ACF camp गरेर हामीले क्षयरोगको खोज पडताल कार्यक्रम गऱ्यौँ। हामीले लगभग लगभग 700 जनाको चाहिँ एक्सरेको माध्यमबाट हामीले क्याम्पमा सहभागिता गराएको थियौँ। जसमध्ये 3 जनामा क्षयरोग देखिएको र अहिले उपचारमा हुनुहुन्छ।
यो एक्सरे बेस र माइक्रोस्कोपिक टेस्ट भनेर चाहिँ कस्तो, के फरक छ यसमा चाहिँ?
फरक चाहिँ माइक्रोस्कोपिक टेस्ट हाम्रो विगतमा चाहिँ हामीले समुदायमा गएर समुदायमै सम्भावित क्षयरोगी बिरामीहरूको चाहिँ व्यक्तिहरूको चाहिँ प्रकार सङ्कलन गर्थ्यौँ र ल्याएर चाहिँ त्यसलाई हामीले माइक्रोस्कोपिक ल्याबबाट चाहिँ टेस्ट गर्थ्यौँ। अहिले चाहिँ एआई एक्सरेले चाहिँ यसले चाहिँ प्रभावकारिता यसको अलिकति बढी भयो।
जसमा चाहिँ हामीले सम्भावित बिरामीको एक्सरे गरेर अन the spot त्यसले रिपोर्ट देखाउँछ र त्यसलाई सम्भावना डिटेक्ट गर्ने हुँदाखेरि त्यसको सम्भावित प्रतिशतको आधारमा त्यस पछाडिको जाँच हामीले जिन एक्सपर्टबाट चाहिँ स्पुटम टेस्ट गर्ने हुँदाखेरि यसको चाहिँ यसले रोग पत्ता लगाउने प्रभावकारितामा अलिक उच्च भयो, जसले गर्दाखेरि यो वर्ष धादिङको प्राय स्थानीय तहहरूले एआई एक्सरेकै बेस नै एसिएफ क्याम्पहरू चलाएको छ र हामीले पनि यो चाहिँ यही नै सञ्चालन गरेर माघ महिनामा सम्पन्न गरेको
यो भनेको चाहिँ डायग्नोस्टिक क्वालिटी अलि हाई हुन्छ।
हो। क्वालिटी हाई हुन्छ र यो चाहिँ जनस्वास्थ्य कार्यालय धादिङको विशेष समन्वयमा हामीले यो क्याम्प गर्न सफल भएको हौँ। खासमा
र सर, यो पब्लिकहरूलाई, नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउनका लागि, सेवा दिनका लागि यति धेरै कामहरू गरिराख्नु भएको छ। त्यो मध्ये एकदमै मुख्य र एकदमै प्रभावशाली देखिएको, एकदम प्रभावकारी देखिएको चाहिँ कामहरूलाई एकचोटि स्मरण गर्नुपर्दा कुन काम अथवा कस्तो कामलाई सम्झिनुहुन्छ?
हाम्रो कार्यक्रम सबै कार्यक्रम उत्तिकै प्रभावकारी छन् र ठ्याक्कै अहिले भन्दै गर्दाखेरि हाम्रो सुरक्षित मातृत्व, जसमा चाहिँ हाम्रो 6वटा बर्थिङ सेन्टरहरूले हाम्रो गाउँपालिकाभरिमा छ। बर्थिङ सेन्टरहरूमा निःशुल्क प्रसुति सेवा, गर्भवती जाँच लगायतको सम्पूर्ण सेवाहरू निःशुल्क छन् र यसको चाहिँ अहिलेको नतिजा भनेको हाम्रो नेत्रावती डबजोङ गाउँपालिका घरमा हुने सुत्केरीमा, घरमा हुने प्रसुतिमा शून्य छ। हामी 100% संस्थागत सुत्केरी गराउन सफल भएका छौँ। यसै गरी सुरक्षित मातृत्व र नवशिशु कार्यक्रम अन्तर्गतै हामीले खोप र पोषण कार्यक्रम पनि निरन्तर रूपमा सञ्चालन गरिरहेको अवस्थामा, जसले गर्दा अहिले पोषणमा राम्रो सुधार भएको छ। कुपोषित बालबालिकाको सङ्ख्या पनि हामीसँग नगण्य मात्रामा शून्य नै छ भन्नुपर्छ अहिलेको अवस्थामा।
डेटाबेसमा चाहिँ शून्य छ।
हो, हामीसँग कुपोषण पनि अहिले शून्य अवस्थामा छ गाउँपालिकामा बालबालिकाहरूको कुपोषण पनि। यसै गरी गर्भवती र सुत्केरीहरूको संस्थागत सुत्केरी पनि अहिले हामीसँग 100% छ।
र 100% संस्थागत सुत्केरी छ भन्दै गर्दाखेरि र बर्थिङ सेन्टरहरू 6वटा छ भन्नुभयो के अरे, भन्दै गर्दाखेरि यी बर्थिङ सेन्टरहरूको चाहिँ अवस्था कस्तो छ?
हजुर,
त्यहाँ उपकरणहरू र दक्ष जनशक्ति छ?
हामीलाई अलिकति चुनौती अहिलेको अवस्थामा भनेको दक्ष जनशक्तिको छ। किन भन्दै गर्दाखेरि नर्सिङ कर्मचारीको ड्रप आउट अत्यन्तै बढिरहेको छ। यो देशैभरिको समस्या, हामीले पनि त्यही झेलिरहेका छौँ। एसबिए तालिम प्राप्त नर्सिङ कर्मचारीको अहिले वैदेशिक रोजगारीको अत्यन्त बढ्दो क्रमले गर्दाखेरि हामीसँग केही चुनौती त्यो अवस्थामा छ। तैपनि हामीले नर्सिङ कर्मचारीहरू हरेक बर्थिङ सेन्टरमा हामीसँग हुनुहुन्छ, उहाँहरूले सेवा दिइरहनु भएको छ।
बर्थिङ सेन्टर चाहिँ 24/7 चल्छ होइन?
24/7 चल्छ र त्यसमा आधारभूत सेवा दिनलाई चाहिने उपकरणहरूको पनि आवश्यकता सबै ठाउँमा उपलब्धता छ,
आवश्यकता अनुसारको उपकरणहरू उपलब्ध छ र अति नै जटिल केसहरूमा चाहिँ रिफर गर्नुहुन्छ होला।
उपकरणहरू पनि छ। अति नै जटिल केसहरूमा हाम्रो रिफरल सिस्टम छ, त्यसमा पनि विशेष गरी सुत्केरीलाई लक्षित गरेर हाम्रो गाउँपालिकाले एम्बुलेन्स पनि निःशुल्क एम्बुलेन्सको अवधारणा लिएको छ। सुत्केरी रिफर गर्नु परेको खण्डमा निःशुल्क एम्बुलेन्स सेवा पनि छ र एम्बुलेन्सको सेवा चाहिँ यो थप आकस्मिक अन्य बिरामीको हकमा समेत केही सहुलियतको एम्बुलेन्सको व्यवस्थापन गरेको छ। सुत्केरीभन्दा बाहेकको आकस्मिक बिरामीहरूलाई हाम्रो गाउँपालिकाको एम्बुलेन्सले बोक्नु परेको खण्डमा उसले 50% अनुदानमा सेवा दिइरहेको छ,
भनेको सुत्केरीलाई चाहिँ निःशुल्क रूपमा बोक्छ
पूर्ण निःशुल्क रूपमा।
र अन्य बिरामीहरूलाई चाहिँ 50% अनुदान पालिकाले दिन्छ।
अन्य हजुर,
नेत्रावती डबजोङ गाउँपालिका अलिकति थोरै विकट ठाउँ पनि पर्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति दुर्गम ठाउँ, अलिकति विकट ठाउँमा चाहिँ स्वास्थ्य सेवा पुर्याउनका लागि तपाईँ एज अ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, एज अ कर्मचारी, एज अ स्वास्थ्यकर्मी पनि कतिको गाह्रो हुँदो रहेछ यो अलिकति दुर्गम ठाउँमा बसेर काम गर्न चाहिँ?
दुर्गमको हिसाबले हामीसँग नेत्रावती डबजोङमा केही बस्तीहरू चाहिँ छन्, अलिकति सेवाको पहुँचबाट अलिकति टाढा हुन सक्ने सम्भावित भएको अधिकांश पालिकाभित्रको ठाउँहरू अहिले लगभग लगभग सडक सञ्जालले सबैतिर जोडिसकेको अवस्था छ र त्यही पहुँचबाट अलिकति टाढा हुन सक्ने सम्भावित समुदायलाई चाहिँ हामीले समेट्नलाई चाहिँ गाउँ क्लिनिकको अवधारणालाई निरन्तर रूपमा लिइरहेका छौँ। हामीसँग गाउँ क्लिनिक महिनै पछि र हामीले चाहिँ एउटा थप कार्यक्रम गाउँ क्लिनिकमा हाम्रो एलोपेथिक सेवासँगै आयुर्वेदिक स्वास्थ्य सेवालाई पनि अहिले गाउँघर क्लिनिकमै जोडेर हामीले सेवा प्रवाह गरिरहेका छौँ। हामीसँग गाउँपालिकाभरिमा एउटा नागरिक आरोग्य सेवा केन्द्र यो आयुर्वेदिक स्वास्थ्य संस्था हो र त्यो हाम्रो एउटा वडामा सीमित थियो भने अहिले चाहिँ गाउँघर क्लिनिक मार्फत हामीले सम्पूर्ण वडाको धेरैवटा समुदायहरूमा विस्तार गरेका छौँ। र यसै गरी हामीसँग नेत्रावती डबजोङ अस्पताल एउटा अस्पताल छ र अस्पतालमा एकजना मेडिकल अधिकृत डाक्टर हुनुहुन्छ र डाक्टरको सेवालाई पनि हामीले अस्पतालभन्दा बाहिर घुम्ती सेवाको रूपमा चाहिँ हाम्रो 3वटै स्वास्थ्य चौकीहरूमा विगतको चाबेको 3वटै गाविसहरूमा रहेको स्वास्थ्य चौकीहरूमा चाहिँ हामीले महिनामा एक एक दिन उहाँलाई डाक्टरको चाहिँ घुम्ती सेवा मार्फत पनि सेवा विस्तार त्यो पनि गरेका छौँ। र जसले गर्दाखेरि हाम्रो अस्पतालको प्रचार प्रसार एक किसिमले चाहिँ समुदायमा बढाउनको लागि र चाहिँ अर्को कुरो चाहिँ अब अस्पतालसम्म आउन नसक्ने समुदायलाई पनि त्यही ठाउँमा गएर पनि डाक्टरको चाहिँ परामर्श उपचार दिनको लागि हामीले यो पनि निरन्तर रूपमा गरिरहेका छौँ।
अहिले नेत्रावती डबजोङ गाउँपालिकामा तपाईँले पनि भनिसक्नुभयो लगभग लगभग सबै क्षेत्रहरू सडक सञ्जालसँग जोडिएका छन् र पनि एक दुई ठाउँहरू, एउटा दुईटा टोलहरू त्यस्तो छन् जुन सडक सञ्जालसँग प्रत्यक्ष रूपमा जोडिएको छैन, परोक्ष रूपमा त जोडिएकै छ, प्रत्यक्ष रूपमा जोडिएको छैन।
एकदम
त्यो ठाउँमा पनि स्वास्थ्य सेवाहरू लिनको लागि, त्यो ठाउँमा बस्नुहुने नागरिकहरूलाई पनि स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि चाहिँ आगामी योजनाहरू के कस्तो बनाइराखेको छ, कसरी जाने यो योजनाहरू बनाएको छ पालिकाले?
हाम्रो पहुँचबाट टाढा रहन सक्ने समुदायलाई लक्षित गरेर नै हामीले निरन्तर रूपमा गाउँ क्लिनिकलाई नै निरन्तरता दिइरहेका छौँ। गाउँ क्लिनिकको आवश्यकता अनुसार सङ्ख्या थप्न पनि हामीसँग त्यो मिल्ने अवस्था हुँदै गर्दाखेरि अहिलेको अवस्थामा हाम्रो 12वटा गाउँघर क्लिनिकहरू चल्छ गाउँपालिकाभरिमा प्रत्येक महिनामा र त्यो नै हाम्रो मुख्य गरी चाहिँ समुदायबाट हाम्रो स्वास्थ्य सेवाबाट स्वास्थ्य संस्थाबाट टाढा रहेको समुदायलाई सेवा दिनलाई मुख्य गरी हाम्रो गाउँघर क्लिनिक नै हो र यो एउटा निरन्तर छ। र यो सँगसँगै हामीले स्वास्थ्य शिविरहरू पनि गरिरहेका छौँ र सँगसँगै महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूको मार्फतबाट हामीले उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र उहाँहरूलाई समुदायमा घर घरमै गएर पनि सेवा विस्तार हाम्रो गरिरहेका
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई त फर्स्ट डाक्टर भन्दा पनि भयो, सबैभन्दा पहिला उहाँहरूलाई नै भेट्नुहुन्छ, उहाँहरूले पनि सेवा दिइराख्नु भएको छ स्थानीय स्तरमा।
एकदम
र तपाईँको पालिकामा नेत्रावती डबजोङ गाउँपालिकामा नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ भनेका औषधिहरू छन् नि, त्यो औषधिहरूको चाहिँ के छ उपलब्धता, पाइन्छ सहज रूपमा?
एकदमै पाइन्छ। हाम्रो नेपाल सरकारले तोकेको 98 थरी निःशुल्क औषधिहरू हामीले निरन्तर रूपमा निःशुल्क रूपमा प्रवाह गरिरहेका छौँ। गर्दै गर्दाखेरि कहिले कसो चाहिँ यो खरिद प्रक्रियाहरू केही प्रक्रियाहरू अलिकति सरकारी प्रक्रिया केही समय लाग्ने अवस्था हुँदै गर्दाखेरि कहिलेकाहीँ थोरै चुनौतीहरू देखिए पनि अहिलेको अवस्थामा ती समस्या पनि छैनन् र हामीले सानोतिनो समस्याहरूलाई तुरुन्तै हल गरेर हरेक समयमा निःशुल्क तोकेको नेपाल सरकारले तोकेको हरेक निःशुल्क औषधिहरूलाई चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा निःशुल्क उपलब्ध हुने व्यवस्था सुनिश्चितता गरेका छौँ।
सबै स्वास्थ्य संस्थाहरूमा अहिले चाहिँ औषधिको अभाव छैन,
हजुर, अभाव छैन अहिलेको अवस्था।
जनशक्तिको नि अभाव के छ?
जनशक्तिको चाहिँ थोरै अभाव रहेको हामीसँग जनशक्तिको हो। त्यसमा चाहिँ त्यहाँनिर पनि समस्या चाहिँ हामीसँग 3वटा स्वास्थ्य चौकी जसमा चाहिँ 7 जनाको दरले 21 जनाको स्वीकृत दरबन्दी सङ्घीय सरकारबाट तलब खाने थियो। त्योभन्दा बाहेक हामीसँग स्वास्थ्य संस्थाहरू 8वटा भयो। अस्पतालसहित गर्दाखेरि हामीसँग स्वीकृत दरबन्दीमा रहेको कर्मचारीभन्दा बाहिरको कर्मचारी अन्य संस्थाको कर्मचारीको चाहिँ तलब सेवा सुविधा सबै कुराहरू चाहिँ स्थानीय सरकारले बेहोर्नुपर्ने अवस्था भएको हुँदाखेरि केही केही हाम्रो संस्थामा चाहिँ दरबन्दी अनुसारको राख्न सक्ने अवस्था भएको छैन। त्यसमा पनि हाम्रो सक्दो चाहिँ प्रयास भइरहेको छ। सेवा प्रवाह रोकिने अवस्था छैन, तर हाम्रो अस्पताल चाहिँ एउटा जुनमा चाहिँ अलिकति दरबन्दीभन्दा अलिकति कम सङ्ख्याले पनि त्यहाँ सेवा प्रवाह गरिरहनु भएको अवस्था छ कि
भनेको स्वास्थ्य सेवा नै नपाउने अवस्था चाहिँ छैन, तर जति सहज रूपले पाउनु पर्थ्यो त्यति चाहिँ अलि सकिएको छैन।
छैन। त्यो अलिकति कर्मचारीको अभावले गर्दाखेरि केही कठिनाइ चाहिँ छ।
यो के कारणले चाहिँ यस्तो कठिनाइ हुँदो रहेछ?
यो ठ्याक्कै सङ्घीयताले चाहिँ प्रत्येक स्थानीय तहलाई एउटा अस्पतालको अवधारणा दियो।
अस्पताल बनेको पनि छन्। तर अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मा पनि स्थानीय तहलाई नै दिइसक्दाखेरि अब यसमा चाहिँ अलिकति आर्थिक रूपमा सबै कुरामा सम्पन्न स्थानीय तहहरूलाई यो पनि समस्या भएन, उनीहरूलाई अवसर हो। तर हाम्रो जस्तो गाउँपालिकाहरू जहाँ चाहिँ आफ्नो आन्तरिक स्रोत कम छ, सबै सङ्घ र प्रदेशकै बजेटहरूबाट चल्नुपर्ने अवस्था हुँदाखेरि यो अस्पतालको सबै व्यवस्थापन स्थानीय तहले नै हेर्नुपर्ने अलिकति आर्थिक नै हो खास समस्या चाहिँ, आर्थिक स्रोत व्यवस्थापन नै समस्या हो।
स्रोत व्यवस्थापनमै समस्या छ।
त्यही पनि अहिलेको अवस्थामा हामीले अस्पताललाई बेसिक सर्भिस दिनका लागि चाहिँ अवस्था तयारै नै छ, त्यसमा समस्या छैन।
यो सीमित स्रोत साधन छ र असीमित आवश्यकताहरू छन्। यो सीमित स्रोत साधन र असीमित आवश्यकताहरूलाई परिपूर्ति गर्दै गर्दाखेरि तपाईँहरूले समस्याहरू पनि फेस गर्नुभएको होला। कस्तो कस्तो समस्याहरू चाहिँ फेस गर्नुहुन्छ काम गर्दाखेरि चाहिँ?
काम गर्दै गर्दाखेरि हामीलाई समस्या बेला बेलामा चाहिँ जनशक्तिको अभाव एउटा समस्या झल्किन्छ, जसमा चाहिँ हामीले गर्न सक्ने जतिको गाउँपालिकाले धान्न सक्ने जतिको त गरिएको छ, त्योभन्दा बाहिर हामीले समन्वय गर्नुपर्ने ठाउँहरूमा समन्वय गरेर पनि गरिरहेका छौँ। कहिले हामीलाई यो औषधि उपकरणहरूको पनि कहिलेकाहीँ समस्या पर्छ, त्यो अवस्थामा हामीले प्रदेश र सङ्घसँग पनि समन्वय गरेर सक्दो व्यवस्थापनको कामहरू पनि गरिरहेका छौँ। चुनौतीहरू हामीलाई एउटा त भौगोलिक कठिनाइ छ, जसले गर्दाखेरि सेवा पहुँच अलिकति कमी छ कुनै कुनै ठाउँमा। त्यसको ठाउँमा चाहिँ हामीले त्यही घुम्ती सेवाहरू गाउँ हामीले घर घरै पुग्ने गरी पनि सेवा सञ्चालनमा त्यसरी नै लिएका छौँ। र हाम्रो गाउँपालिकामा थप एउटा चाहिँ सेवा हामीले प्रशामक सेवा भनेर अङ्ग्रेजीमा प्यालिएटिभ केयर भन्छ, यो चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। विशेष गरी अशक्त बिरामीहरू, एकै थला परेको बिरामीहरूलाई चाहिँ स्वास्थ्यकर्मी घर घरमै पुगेर उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवा दिइरहनु भएको छ। समस्या पनि छन्, त्यसको सक्दो समाधानको उपायहरू पनि गरिरहेका छौँ।
भनेको जो स्वास्थ्य संस्था आउन सक्नुहुन्न उहाँहरूलाई स्वास्थ्य सेवा दिनको लागि स्वास्थ्यकर्मी घरमै पुग्नु।
घरमा पुग्नुहुन्छ। त्यसमा चाहिँ विशेष गरी हामीले क्यान्सरको बिरामी, पक्षघातको बिरामीहरू, प्यारालाइसिसको, यसै गरी मृगौलाको बिरामीहरू जुन चाहिँ बिरामीले ग्रस्त भएर जीवनको अन्तिम अवस्थामा पुग्नु भएको हुन्छ, उहाँहरूको चाहिँ त्यो अन्तिम अन्तिम अवस्थाको जीवनलाई सहज बनाउनका लागि चाहिँ हाम्रो प्रशामक सेवा निरन्तर चलिरहेको छ।
र हामी कार्यक्रमको पनि लगभग अन्त्यतिर आउन लागिराखेका छौँ। यो नेत्रावती डबजोङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा कामहरू गरी पनि राखेको छ र अझै केही कामहरू गर्नुपर्ने पनि छ भन्ने कुरा अहिलेसम्मको कुराकानीले लगभग देखाइराखेको छ। यो भइराखेका राम्रा कामहरूलाई अझै निरन्तरता दिँदै र आवश्यक अन्य कार्यक्रमहरू बिस्तारै थप गर्दै लैजाँदै सेवालाई विस्तार गर्दै लैजाने क्रममा चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ यो गर्नको लागि चाहिँ?
हामीले अब सेवा निरन्तरता दिनको लागि चाहिँ निरन्तर दिनै पर्ने हाम्रो सङ्घीय कार्यक्रमहरू छन्, जुन चाहिँ हामीले यो वर्ष यो आर्थिक वर्षमा पनि मैले ठ्याक्कै स्वास्थ्य शाखा प्रमुखको जिम्मेवारी यही आर्थिक वर्षको सुरुवातबाट पाएँ र त्यस पछाडि हामीले यो आर्थिक वर्षभरिमै कार्यक्रमहरू समयमै सम्पन्न गर्ने र त्यो हरेक कार्यक्रमलाई चाहिँ गुणस्तरीय तरिकाले सम्पन्न गर्ने लक्ष्य लिएरै अगाडि बढेका छौँ। र अहिले आज यो चैतको पहिलो हप्ता आउँदै गर्दाखेरि हाम्रो लगभग लगभग 75% भन्दा बढी यो वर्षको कामहरू सम्पन्न भइसकेको छ र यो हामी जेठ महिनाभरिमा कार्यक्रमहरू सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। र आगामी वर्षमा पनि यही वर्षको कार्यक्रमहरू नै हाम्रो प्रायः निरन्तरता हुन्छन्, किनभने हामीसँग हाम्रो स्वास्थ्य शाखामा जति पनि कार्यक्रम छन् अधिकांश कार्यक्रमहरू चाहिँ सङ्घीय सशर्त कार्यक्रमहरू भएको हुँदाखेरि त्यही कार्यक्रम निरन्तरता रूपमा आउँछन् र त्यही कार्यक्रमलाई हामीले अर्को वर्षमा पनि यो वर्षको गरेको कामहरू मूल्याङ्कन गर्दै राम्रो कामलाई पछ्याउँदै सुधार्नुपर्ने ठाउँमा सुधार गर्दै आगामी वर्षमा पनि समयमै कार्यक्रमहरू सम्पन्न गर्ने गरी चाहिँ तयारी गर्नेछौँ।
र हामी लगभग अन्त्यतिर छौँ। स्मरणको लागि जो हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूलाई स्मरणको लागि नेत्रावती डबजोङ गाउँपालिकाले जस्तो सेवाहरू दिइराखेको छ, जुन सुविधाहरू प्रदान गरिराखेको छ, त्यो सेवाहरू त्यो सुविधाहरू नागरिकले सहज रूपमा प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्ला, कसो गर्नु पर्ला, कस्तो सुविधाहरू होला, एकचोटि स्मरणको लागि जो हाम्रो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई बताइदिनुहोस्।
ओके, हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाले हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ निःशुल्क आधारभूत स्वास्थ्य सेवा निरन्तर रूपमा चलिरहेको छ। स्वास्थ्य सेवा लिनको लागि चाहिँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा, स्वास्थ्य संस्थाको पहुँचमा हुने समुदायले स्वास्थ्य संस्थामा, पहुँचभन्दा टाढा हुनुभएको स्वास्थ्य समुदायले चाहिँ गाउँ र क्लिनिकहरू मार्फत, महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फतबाट सेवा उपभोग गरिदिनुपर्छ, गरिदिनु हुन पनि अनुरोध छ। र यहाँहरूको स्वास्थ्य सेवाको लागि हाम्रो स्वास्थ्य कर्मीको नेत्रावती डबजोङ गाउँपालिकाको स्वास्थ्य कर्मीको टिम सदैव तत्पर छ, लागि परेको छन्, आफ्नो तन मन धन दिएरै नै भन्न चाहन्छु मैले।
हुन्छ, अन्त्यमा सर मैले सोध्न छुटाएको र यो चाहिँ कुरा आउनु पर्थ्यो भन्ने त्यस्तो केही छन् भने राख्न सक्नुहुन्छ।
ओके, मैले एउटा अस्पतालको विषयलाई जोड्छु। हामीसँग आधारभूत अस्पताल नेत्रावती डबजोङ अस्पताल छ र त्यो अस्पताल 1500 अस्पताल हो स्वीकृत भएको चाहिँ। हामीसँग त्यहाँ अहिले एकजना मेडिकल अधिकृत सहितको सेवा सञ्चालनमा छ र हामी यो वर्ष, यही आर्थिक वर्षभरिमा चाहिँ त्यहाँ फार्मेसी सञ्चालनमा ल्याउँदैछौँ र फार्मेसी सञ्चालनमा आइसके पछाडि हामीले त्यो अस्पताललाई चाहिँ हाम्रो गाउँपालिकाको स्वास्थ्य बिमा अन्तर्गतको पहिलो बिन्दु तोक्ने गरी चाहिँ हामी त्यसमा काम अगाडि बढाएका छौँ। र हाम्रो स्वास्थ्य बिमाको पनि विषयलाई हाम्रो समुदायमा केही स्वास्थ्य बिमा गर्ने समुदाय गर्नेको सङ्ख्या, घर परिवारको सङ्ख्या अलिकति न्यून छ, जसलाई चाहिँ एउटा समस्या चाहिँ हामीसँग हाम्रै गाउँपालिकाको नजिकको अस्पतालमा त्यसको सेवा नहुनु पनि एउटा कारण हुनसक्छ भन्ने हामीले बुझेको छौँ। त्यसलाई सम्बोधन गर्नको लागि पनि हामीले फार्मेसी सहितको अस्पतालमा सञ्चालन गरिसके पछाडि त्यसलाई पहिलो बिन्दु तोक्ने र जसले गर्दाखेरि स्वास्थ्य बिमामा पनि पहुँच बढ्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यो काम हामीले छिटै गर्दैछौँ। यो आर्थिक वर्षभरिमै हामीले फार्मेसी सहितको सेवा अस्पतालबाट सञ्चालन गर्दैछौँ। यो एउटा चाहिँ नयाँ जानकारीको लागि भयो। र यसै गर्दाखेरि हाम्रो बाँकी सम्पूर्ण कार्यक्रमहरू त निरन्तर रूपमा चलि नै रहेका छन्।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत खगेद्र प्रसाद जोशी सर। आजको कार्यक्रममा हामीले नेत्रावती डबजोङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा कसरी काम गरिराखेको छ, अवस्था कस्तो छ र आगामी योजनाहरू के छन् भन्ने विषयमा छलफल गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430, इमेल ठेगाना रहेको छ neelkanthfm@gmail.com। अनि तपाईँले नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा नै सम्पर्क गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी साता फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि क्यामेरामा सघाउनु हुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।